So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So म चाहिँ लगभग एक हप्तापछि म आफ्नो पूर्ण रूपमा आफ्नो भ्लगमा आउँदैछु। सो केही कारण थियो म भ्लग नबनाउनुको कारण। सो धेरै व्यस्तता भएको थियो कामप्रति। सो आज चाहिँ म एकदम फ्री छु 2 दिनलाई। सो म अब देख्दै हुनुहुन्छ होला कपडा नयाँ नयाँ लाएर कता जाँदैछु भनेर हजुरको मनमा ला होला। सो म जाँदैछु सोफिया है त साथीहरू। सो म सोफिया जाँदैछु। अब म हजुरहरूलाई देखाउँछु सोफियाको सिटी। सो के कारणले जाँदैछु भन्दाखेरि सामान लिन जाँदैछु। कोसेली, नेपालको कोसेली आएको छ मेरो। सो म चाहिँ लगभग मेरो सामान 15-20 दिन भइसक्यो। सो आज चाहिँ टाइम मिलेछ जानलाई। सो म जाँदैछु। सो म अब त्यहाँ गएर चाहिँ केही सपिङहरू पनि गर्छु, अनि त्यसपछि आफ्नो सामानहरू पनि ल्याउँछु। सो म हजुरलाई सबै चिज यो भ्लगमा देखाउँछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। अनि त्यसपछि म यहाँदेखि एक्लै हिँड्न लाग्छु। अब सुरुमा यहाँदेखि म बसमा जाने हो, बसपछि म ट्रेन गर्ने हो, त्यसपछि ट्याक्सी गर्ने हो। सो मलाई केही यसको बारे, मलाई यहाँबारे केही नलेज थाहा छैन, सबै एक्सपिरियन्स हो मेरो आज। सबै म म्यापको भरमा जाने हो। अनि त्यसपछि अब के गर्ने हो, मेट्रो स्टेसनमा कसरी टिकट काट्ने हो, अनि त्यसपछि कहाँबाट कहाँ जाने हो, कसरी जाने हो, सबै मेरो एक्सपिरियन्स हुनेछ। मलाई केही थाहा छैन, त्यही पनि म एक्लै हिँडिरहेको छु। सो म हजुरलाई देखाउँछु सबै चिज। सो यो चाहिँ हाम्रो बस स्टेसन हो, यहाँ देख्न सक्नुहुन्छ। यदि मेरो भ्लगहरू हेर्नुहुन्छ भने पहिला पनि मैले यो स्टेसन देखाइसकेको छु। यहीँदेखि हामी आफ्नो काममा पनि जान्छौँ कम्पनीतर्फ, अथवा यहाँदेखि नै प्लोभदिभ जाने गाडी आउँछ, अब 10 मिनटमा आउँछ। सो म अब देखाउँछु हजुरहरूलाई कस्तो छ भनेर। सो यही हो, अब म हजुरलाई चाहिँ देखाउँछु। गाइस, फाइनल्ली चाहिँ म बसमा बसिसकेको छु। सो बस पनि हिँड्न लागिसक्यो। सो मात्र प्लोभदिभ पुग्न मलाई यहाँदेखि लगभग 20-25 मिनट लाग्छ। सो म बसमा बसिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँको बस चाहिँ यस्तै हुन्छ, पुरै खाली खाली छ। अब बिच्चा बिच्चामा चाहिँ रोक्दो रहेछ, मान्छेहरू भयो भने रोक्छ, नत्र खास गर्ने उनीहरूले बिच्चामा रोक्न पाउँदैन, स्टेसनमै यो रोक्ने। सो यही हो। अब म हजुरलाई चाहिँ प्लोभदिभ पुगेर चाहिँ म हजुरलाई देखाउँछु के कस्तो। अनि त्यही हो, अगाडिको भ्यू यता देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरलाई चाहिँ एउटा कुरा के भन्दाखेरि यो अगाडिको कम्पनी देख्दै हुनुहुन्छ नि, यो यस्तो ठुलो छ नि, यस्तो ठुलो छ नि, हाम्रो कम्पनीमा जति मान्छे छन् नि त्योभन्दा धेरै त यो कम्पनीमा कारहरू छ क्या। यता देख्न सक्नुहुन्छ पुरै कार लाइन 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 हो, उहाँभित्र छन् पुरै कार छ। सो गाइज, अहिले चाहिँ म प्लोभदिभ पुगिसकेको छु। सो मेरो पछाडि देख्न सक्नुहुन्छ, अहिले चाहिँ म प्लोभदिभमा हिँडिरहेको छु, एक्लै बतुराइरहेको छु। अब मलाई जानुपर्ने हुन्छ मेट्रो स्टेसन। सो म अब त्यहाँ गएर चाहिँ टिकटहरू काट्छु। सो म चाहिँ अहिले यहाँ झरेँ, बसको स्टेसन मेरो यहाँसम्मको थियो। अब यहाँदेखि चाहिँ मेट्रो स्टेसन धेरै टाढा छैन, यहाँदेखि हिँडेर 10 मिनट लाग्छ। सो अब म चाहिँ जान्छु मेट्रो स्टेसन, अनि त्यसपछि त्यहाँ गएर टिकट काटेर हजुरलाई देखाउँछु मेरो कति बजेको छ सोफियाको टाइम, टिकट कति बजेको छ जाने भनेर। सो म हजुरलाई देखाउँछु। सो यही हो, लाग्यो अब सोफियातिर। सो गाइज, फाइनल्ली म चाहिँ सोफिया आइपुगेछु। सो लगभग 150 किलोमिटर सफर तय गरेर तिन घन्टा ट्रेनमा बसेर म फाइनल्ली सोफिया आइसकेँ। सो म अब हजुरहरूलाई देखाउँछु सोफियाको दृश्यहरू। सो मैले म्यापमा हेर्दाखेरि मौसाहरूको लोकेसन चाहिँ धेरै टाढा रहेनछ, 7.8 किलोमिटर छ। सो अब चाहिँ म हजुरहरूलाई चाहिँ देखाउँछु म सोफियाको सिटी। अनि त्यसपछि मेरो पछाडि देख्न सक्नुहुन्छ सोफियाको सेन्ट्रल मेट्रो स्टेसन। सो अब म हजुरहरूलाई देखाउँछु सोफिया। लगभग कति 9 महिनापछि सोफिया आइयो। अस्ति चाहिँ स्टारा जगोरा गइएको थियो, आज चाहिँ यो सोफिया आइएछ। सो सोफिया म आफ्नो कोसेली लिन आएको छु नेपालदेखि। आएको नि लगभग 20 दिन भइसकेको थियो, अनि टाइम नमिलेर सो आज चाहिँ फाइनल्ली टाइम मिलेछ। अनि त्यसपछि आज चाहिँ म आफ्नो सामान लिन आएको छु। सो अब के हो कस्तो हो सबै मैले हजुरलाई देखाउँछु। सो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो। सो म 150 किलोमिटर एक्लै कसरी टिकट काटेँ अनि त्यसपछि कसरी आएँ यहाँसम्म मैले चाहिँ हजुरलाई चाहिँ भन्छु। सो प्लोभदिभदेखि हजुर ठ्याक्कै बसमा बसे नि भयो, नत्र ट्याक्सीमा बसे नि भयो। मेट्रो स्टेसन जानु छ भने त्यसले लगिदिन्छ। अनि त्यसपछि प्लोभदिभदेखि सोफियाको टिकट, मेट्रो टिकट चाहिँ 6 युरो छ। सो ट्याक्कैमा बसेपछि डाइरेक्ट यहीँ ल्याइदिन्छ। अनि त्यसपछि यहाँ झरिसकेपछि अब कहाँ जाने हो, बस नि पाउँछ, ट्याक्सी नि पाउँछ। सो अब चाहिँ म चाहिँ अब ट्याक्सी गर्छु यहाँदेखि। सो त्यही हो, यता देख्न सक्नुहुन्छ सोफियाको मेट्रो स्टेसन, सोफियाको सेन्ट्रल मेट्रो स्टेसन यता देख्न सक्नुहुन्छ, यही हो। सो गाइज, म चाहिँ मौसाहरूको लोकेसनमा आइसकेको छु। यता देख्न सक्नुहुन्छ त्यही हो मौसाहरूको कम्पनी। सो अहिले चाहिँ ठ्याक्कै 11, 11:30 भइरहेछ। उनीहरूको चाहिँ 12:10-20मा ब्रेक हुन्छ, त्यसपछि उनीहरूसँग भेट हुन्छ। त्यही हो, म चाहिँ अगाडि छु, उनी एकछिन कुर्नुपर्छ अब। सो यहीँ बाहिर बसेको छु। सो अब आफ्नो सामान लिएर म फर्किन्छु। सो त्यही हो, लगभग 3-4 घन्टापछि आइयो जे होस् प्लोभदिभदेखि सोफिया। सो त्यही हो, अब यहाँ घुम्ने ठाउँ पनि अब कता कता छ केही थाहा छैन, फर्स्ट टाइम हो। सो नत्र घुम्न जान हुन्थ्यो। सो अहिले सामानहरू लिएपछि अब यता कता घुम्ने ठाउँ छ, एउटा के चर्च जस्तो छ, त्यहाँ चाहिँ जानु पर्ला जस्तो छ, तर थाहा छैन त्यसको लोकेसन कता हो। सो गाइज, फाइनल्ली मेरो अब मौसासँग भेट हुँदैछ। अब उनीहरूको चाहिँ ब्रेक टाइम भएछ। सो म चाहिँ जाँदैछु अब उनीहरूलाई भेट्न र आफ्नो सामान लिन। सो म देखाउँछु हजुरहरूलाई। अघि चाहिँ त्यही 20-30 मिनट थियो ब्रेक हुनलाई। सो यता चाहिँ स्टेसनमा आएर चाहिँ म बसेको थिएँ। सो अब चाहिँ म जाँदैछु उनीहरूसँग भेट गर्न। म त्यहाँ गएर चाहिँ सामानहरू लिने, भेटघाट गर्ने, अनि त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्ने। त्यही हो, उनीहरूसँग धेरै टाइम छैन, नत्र घुम्न जान हुन्थ्यो। उनीहरू पनि काम गरेर बिदा, एकछिन ब्रेक टाइम भएछ। अनि त्यसपछि अब त्यही हो, सो म देखाउँछु हजुरहरूलाई। भेटघाट भयो गाइज फाइनल्ली मौसाहरूसँग। अनि सामान पनि लिग्यो। अब म हजुरलाई देखाउँछु घर गएर के कस्तो छ। यहाँ चाहिँ खिच्दा हाल्छ। ल सो गाइज, फाइनल्ली चाहिँ आफ्नो सामान मैले रिसिभ गरिसकेँ। सो यस्तो दुःखले यो सामान पाएको छु नि, लोकेसन ल केही 500-600को दुरीमा थियो, तर खोज्दा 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 लगभग आधा घन्टापछि बल्ल भेट भयो। सामान चाहिँ देख्न सक्नुहुन्छ यही हो ब्यागमा, यहाँ देख्न सक्नुहुन्छ है, यत्रो धेरै छ। अब यसलाई चाहिँ अनबक्सिङ गरेको चाहिँ भिडियो आउँछ। सो यो भिडियोमा चाहिँ आउँदैन अनबक्सिङ गरेको, अर्को भिडियोमा आउँछ। सो देखाउँछु मैले के के नेपाली सामानहरू मगाएको छु भनेर। खोल्न त भर्खरै खोल्न मन लागिरहेछ झोला, तर म चाहिँ हजुरलाई चाहिँ लाइभ देखाउँछु अनबक्सिङ गरेर। सो यही हो। अब चाहिँ फेरि हामी उनीहरू मौसाहरूसँग टाइम थिएन, जम्मा 20 मिनटको टाइम थियो। खोज्दा खोज्दै आधा घन्टा लागिसक्यो, आधा घन्टा भइसक्यो। सो उनीहरू चाहिँ गइसके। सो अब चाहिँ म चाहिँ अब जान्छु फेरि मेट्रो स्टेसन। अब घुम्न जान त हुन्छ, तर केही थाहा छैन ठाउँहरू कहाँ कहाँ घुम्ने ठाउँहरू छ भनेर। सो त्यही हो, म हजुरलाई देखाउँछु अब फेरि। त्यही हो, अब यहाँदेखि मलाई जानुपर्ने हुन्छ, अब धेरै टाइम भइसक्यो, उता घर पनि फर्किनुपर्छ। सो अब त्यही ल साथीहरू, यसलाई चाहिँ अनबक्सिङ भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ है साथीहरू। यत्रो धेरै छ, लगभग कति होला, 10 किलो जति होला सामान। सो गाइज, फाइनल्ली म चाहिँ प्लोभदिभ आइसकेँ सोफियादेखि। अब म जानुपर्छ रादिनोभो। रादिनोभो यहाँदेखि यता ब्याग देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म अनबक्सिङ गर्नलाई एकदम एकदमै एकदमै एक्साइटेड छु। सो त्यही हो, लगभग बसमा आइयो, सोफियादेखि बसमा आएँ। बसले चाहिँ चाँडै ल्याइदियो, 2 घन्टामा प्लोभदिभ पुगाइदियो सोफियादेखि। सो त्यही हो, अब चाहिँ म अब आफ्नो गन्तव्यतिर लाग्छु। देख्न सक्नुहुन्छ है प्लोभदिभको भ्यू। सो गाइज, मलाई चाहिँ एउटा कुरा के भन्दाखेरि सोफियाभन्दा पनि प्लोभदिभ नै बेटर लाग्यो।